हुन्छ, यहाँदेखि कहाँ गइन्छ, नानीहरूको पढाइ बिग्रिन्छ। अब हामीले पनि ठुल्ठुलो नानी पढोस्, राम्रो पढोस्, अनि भविष्य जान्छ नि। हाम्रो पहिलाको यसमा थियो होला त्यस्तो, अहिले हाम्रो पनि छोराछोरी पढे, हुर्के, ठुलो मान्छे भए, उनीहरूले पनि त अलिअलि त गर नि त।
हामीलाई त के
अहिले एक्कासी आएर अनि रिस गरेको जस्तो भएन। अब सुन्नु, बालेन चुर्तामा केही थियो त? बालेन केही थिएन नि, अहिले आएर मन्त्री भयो नि। हो त्यस्तै हो, हाम्रो पनि पहिला केही थिएन, अहिले छोराछोरीलाई पढायो, हुर्कायो, अहिले छोराछोरीले गरे। त्यो बुझ्नुपर्छ कि पर्दैन भन्नु त? सरकारले त्यो बुझ्नुपर्छ कि पर्दैन? अनि नबुझी एकैचोटि डोजर हालिदिने अरे, डोजर हाल्दाखेरि छाती थाप्ने मान्छे सरकारले जेसुकै गरोस्।
न छोराछोरीलाई राम्ररी पढाउनु, न छोराछोरीलाई कुन ठाउँ हामीलाई, किनभने हामीलाई छोराछोरीको माया छैन। सानोदेखि हामीलाई हुर्काएर यत्रो पढाएर यत्रो बनायौँ, अहिले एउटा होइन दुइटा तिन तिनवटा बालबच्चालाई हामीले कुन ठाउँमा लाने त? अब सुतेको भरे भोलिपल्ट आएर घर उठाइदियो, हामी ड्युटी जानुपर्छ, ड्युटी नगए हुँदैन। भरे घर आउँदा घर छाना थिएन, घरै थिएन भने हामीले छोराछोरीलाई कहाँ लाने? बर्खा मासमा छोराछोरीलाई कुन ठाउँ लाने, के गर्ने? त्यो सरकारले बुझिदिनु भएको छ?